आफ्नै श्रीमतीलाई आँखै अगाडि परपुरुषसँग देख्दा कुन चाहिँ श्रीमानले स्वीकार्न सक्छ? हो दर्शकवृन्द, बेङ्गलोरमा एकजना युवाले 18 महिनाको बच्चा छोडेर आफ्नो श्रीमतीलाई रंगेहात परपुरुषसँग देखेपछि उति बेलै फुलमाला र टीका लगाएर श्रीमतीलाई नै उक्त परपुरुषसँग सुम्पिदिएका छन्। उनीहरू बिहे गरेर केही वर्ष यता खुसी र सुखी जीवनको खोजीमा बेङ्गलोरमा बस्दै आएका थिए। कति सपना सजाएर जोडिएका थिए होला, आज ती सपना कहाँ गए होलान्? श्रीमती उदास देखिन्छन्, सायद गल्तीको महसुस भएर होला। श्रीमान भने के सोचेर कस्तो अवस्थामा सात फेरो लगाएर आफ्नै बनाएकी श्रीमतीलाई यसरी आँखै अगाडि परपुरुषसँग देख्दा उहाँको भित्री मनमा के बितिरहेको छ, हामी त्यो कल्पना मात्रै गरेर बुझ्न सक्दैनौँ। तर त्यहाँ उपस्थित भिडको अगाडि भने सायद आवेगमा आएर होला थोरै खुसी भने अनुहारमा देखिएको छ। र त्यहाँ वरिपरि उपस्थित भएका भिडियो बनाएर भ्युज कमाउनेहरू भने पक्कै पनि खुसी देखिन्छन्। यो हालत हुनबाट जोगिन समयमै आफूसँग हुँदा एकअर्कालाई बुझौँ।
ताली हान।
भयो यो सक्यो, यति यहाँबाट है।
अब हाम्रो बिचमा केही छैन है भन्ने।
कुनै किसिमको दुश्मनी नहोस् समाजको
ताली हान यार सबै, ताली हान भने सक्यो। ताली हान।
आफ्नै श्रीमतीलाई आँखै अगाडि परपुरुषसँग देख्दा कुन चाहिँ श्रीमानले स्वीकार्न सक्छ? हो दर्शकवृन्द, बेङ्गलोरमा एकजना युवाले 18 महिनाको बच्चा छोडेर आफ्नो श्रीमतीलाई रंगेहात परपुरुषसँग देखेपछि उति बेलै फुलमाला र टीका लगाएर श्रीमतीलाई नै उक्त परपुरुषसँग सुम्पिदिएका छन्। उनीहरू बिहे गरेर केही वर्ष यता खुसी र सुखी जीवनको खोजीमा बेङ्गलोरमा बस्दै आएका थिए। कति सपना सजाएर जोडिएका थिए होला, आज ती सपना कहाँ गए होलान्? श्रीमती उदास देखिन्छन्, सायद गल्ती।